गाइस, आज चाहिँ म बनाउने वाला छु स्टेसनरीको यो भिडियो। अनि म तपाईँहरूलाई देखाउनु छु कि मेरोमा के के स्टेसनरी छ। ल, अब हामी तपाईँहरूलाई देखाउँछौँ। हेर्नुहोस्, पहिला चाहिँ मेरोमा छ पर्स। अनि यहाँभित्र चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ पेनहरू राख्ने जग्गाहरू छ। अनि अगाडि चाहिँ सानो खालको चेन छ। अन्त फेरि त्यसै मैले यहाँ लाबर लगाइरहेको छु। अनि हेर्नुहोस्, यहाँ खेल्नु पनि सक्छौँ हामी। हेर्नु, यहाँ छ यो स्टारहरू राखेको छ, स्प्रिङ्कल्स। वाउ! अब म तपाईँलाई देखाउने छु मेरोमा के के सामान छ। हामीले तपाईँलाई पाउच देखाइसक्यौँ, कस्तो राम्रो छ। अब हामी देखाउँछौँ पेन। पेनहरू तिनवटा छ मेरोमा। यो हो, यो चाहिँ पाउचमै पाएको। अनि अर्को छ, यो चाहिँ मैले आज किनेको, पिङ्क कलरको छ। अनि यो तपाईँहरूलाई फाल्तु पेन लाग्दै होला, तर यो अँध्यारोमा ग्लो हुन्छ। आउनुहोस्, म देखाउँछु। हेर्नुहोस्, तर अहिले फोनमा चाहिँ मजाले देखेको छैन। सो मेरो भाइ पनि रुँदै थियो अँध्यारो भयो भनेर भएको जरा नि। म अर्को बेलामा तपाईँहरूलाई देखाउँछु। अन्त यो तिनवटा मेरो पेन भयो। अन्त म तपाईँलाई देखाउँछु मेरो कलर्सहरू। कलर्सहरू त्यसै बेसी पनि छैन, पेन्सिल कलरहरू छ, त्यसै खास छैन, पेन्सिल कलरहरू छ। अन्त यो पेन्सिल कलरहरू चाहिँ म बिचको चेनमा हाल्छु। अन्त फेरि अर्को सेक्सनमा जान्छु। अनि अर्को सेक्सनमा चाहिँ छ मेरो इरेजर, त्यो पिङ्क पिङ्क, यो पाउचमा पाएको। हेर्नुहोला यो इरेजर जरा अमी झऱ्यो। तपाईँहरूलाई लाग्दै होला यो इरेजर होइन, तर यो इरेजर हो। हेर्नुहोस्, यस्तो खालको इरेजर छ। अनि यो चाहिँ यस्तो निक्लिने खालको छ है। तपाईँहरू निकालेर यो इरेज गर्नु सक्छ नि, फेरि यसलाई यसरी हाल्नु सक्छ। यहाँ पर चाहिँ यस्तो निकाल्नु बन्द गर्नुहरू राखेको छ। कस्तो क्युट छ नि। अन्त हामी अर्को सेक्सनमा देखाउँछौँ। हामीलाई तर स्कुलमा त ब्रेसलेट लानु दिनु हुँदैन, तर म पाउचमा लान्छु। हेर्नुहोस्, क्युट क्युट ब्रेसलेट। अनि हाम्रो अर्को सेक्सनमा छ गम, तर गम मेरो पिङ्क कलरको छैन, येल्लो छ। यो चाहिँ मैले आज किनेको, किनकि पिङ्क कलरको थिएन। अर्को चाहिँ ब्लू कलरको थियो, तर ब्लू कलरको मैले किनिनँ, येल्लो। अन्त मेरो छ पिङ्क पिङ्क पेन्सिल, हेर्नुहोस्, डिजाइनको पेन्सिल छ। अनि फेरि यो पेन्सिल चाहिँ मलाई बुकतिर लेख्नु चाहिन्छ। सो अनि अर्को चाहिँ स्केल छ, त्यति खास पनि छैन। यो त त्यहाँ बजारतिर 20-30 रुपियाँमा पाइहाल्छ, त्यो स्केल हो यो मेरो। अनि मेरो छ इरेजर। अन्त यो पेन छ, यो चाहिँ 10 रुपियाँमा पाउँछ। त्यो अगाडि देखाउनै भुलेछु तपाईँहरूलाई। तर यो पेन छ, यो चाहिँ डार्क लेखिन्छ, हेर्नु होला, तर यो त भिडियोमा त देख्दैन। अन्त अर्को सेक्सनमा छ मेरो इरेजर, यो होममेड इरेजर हो। यो तपाईँहरूलाई फर्स्टमा इरेजरको बट्टा चाहिन्छ। आउनुहोस्, म तपाईँलाई सर्ट भिडियोमा देखाउँछु। हेर्नुहोस् गाइस, अनि यो इरेजरको हामीलाई पहिला बट्टा चाहिन्छ। अनि यो बट्टामा हामी जे पनि बाहिर डिजाइनहरू गर्नु सक्छौँ। अनि भित्र चाहिँ मैले सानो सानो इरेजरहरू काटेको छु। तपाईँहरूले जुनै पनि इरेजर युज गर्नु सक्नुहुन्छ। अनि त्यसमा डिजाइनहरू बनाउन सक्नुहुन्छ, अनि यसमा राख्न सक्नुहुन्छ। नत्र यो बाहिर पनि पाउँछ, किन्दा हुन्छ। कति रुपियाँ पर्छ, 20-30 रुपियाँ नै पर्छ, 10-20हरू पर्छ, त्यसमा किन्नु होला। अनि मेरो अर्को सेक्सनमा आउँछ मेरो यो चाहिँ होममेड हो। यो हेर्नु, यो कलर बुक बनाएको छु मैले, कलर the pig. यो भित्र पिगहरू छ, तर मैले दुईटामा कलर गरेको छु। आउनुहोस्, म तपाईँलाई देखाउँछु। हेर्नुहोला, कलर the pig. यो चाहिँ मैले त्यसै बनाएको, तपाईँहरूले बाहिर जे पनि डिजाइनहरू बनाउन सक्नुहुन्छ। यो चाहिँ पिग हो, त्यसमा मैले कलर गरेको छु। म स्कुलमा थिएँ, मैले कलर लगाएको थिइनँ, त्यसलाई मैले ब्ल्याक पेन र ब्लू पेनले गरेँ। अनि यहाँ चाहिँ मैले पेन्सिलले गरेको छु। यो चाहिँ प्रिन्ट आउट गरेको है। तपाईँहरू बुकतिर पनि छ भने बुकतिर पनि निकाल्नु सक्नुहुन्छ। अनि यो चाहिँ एउटा घर हो, तर यो गमले चिप्केको छ। सो।
This is my homemade color book. अन्त यति साह्रो स्टेसनरी हामी तपाईँलाई म पाउचमा कसरी राख्नु तपाईँहरूलाई देखाउँछु, आउनुहोस्। हेर्नु, एक त पाउच छ, खेल्नु पनि सक्छौँ होइन। यो मेरो भाइ हो, भाइ हेर्नु न, ऊ त जान हुँदैन चलाउनु। के लगेको? ए, उसले मेरो इरेजर मन परायो त इरेजर लग्यो। हेर्नुहोस्, यो चाहिँ खेल्ने हो, खेल्ने पनि सक्छौँ यसरी। हेर्नुहोस्, यसको यहाँ मुनि माथि आउँछ। अनि यो मेरो पाउच। अनि यहाँ चाहिँ तिनवटा सेक्सन, तिनवटा चेन छ। हेर्नुहोस्, यहाँ चाहिँ उयो पेनहरू राख्ने जग्गा छ। यहाँ चाहिँ तपाईँहरू इरेजर के के राख्दा हुन्छ। अनि यहाँ पनि तपाईँहरू जे पनि अब स्केल वगेरा के राख्नु सक्नुहुन्छ। अनि अर्को बिचको चेनमा चाहिँ यस्तो छ। यहाँ तपाईँहरूले के भन्नु कलरहरू जे पनि स्केलहरू राख्नु इस्तेमाल गर्नु सक्नुहुन्छ। अनि यहाँ पनि छ छोटु। यहाँभित्र चाहिँ तपाईँ सानो सानो सामानहरू राख्नु सक्नुहुन्छ, जस्तै इरेजर राख्नुहुन्छ होइन, इरेजर, सार्पनर, यो क्रेयन्सहरू हुन्छ नि, त्योहरू राख्नु सक्नुहुन्छ। सो अब म तपाईँहरूलाई देखाउने छु म यहाँभित्र के राख्छु। फर्स्टको यो ठुलो बडीको चेनमा चाहिँ म राख्ने छु, के राखौँ के राखौँ के राखौँ के राखौँ। यहाँ कतिवटा छ? यहाँ सिक्सवटा छ। यहाँ सिक्सवटा पेन्सिल। त्यसमा चाहिँ म राख्छु यो वान, यो टू, थ्री, फोर, फाइभ। अनि म के राखौँ? म राख्छु कुन चाहिँ कलर? आइडिया, म राख्छु no, white color because white is my favorite. So म यो फर्स्टमा यतिहरू राख्छु यसमा। हेर्नुहोस् होला, हेर्नुहोस्, मैले राखेँ सिक्सवटा। अब म यता चाहिँ राख्ने छु मेरो त्यो पिङ्क इरेजर र गम। आउनुहोस्, जादुले गरिदिउँ। 3, 2, 1, go. हेर्नुहोस्, म चुट्की बजाएर गर्छु। हेर्न गयो। सो अब यो चेन बन्द गरिदिउँ। So we will move to next chain. This is the chain. So I will keep here. बेसी इङ्ग्लिस बोल्नु हुँदैन यहाँ। सो म यसमा राख्छु मेरो कलर। हेर्नुहोस्, यो रेड कलर छ, यसमा म हाल्ने छु यसरी। यता